दर्शकवृन्द, यतिखेर चाहिँ आजको अपडेट लिएर उपस्थित भइसकेको छौँ र यो चाहिँ दमक नगरपालिकाको गुम्बाचोक एरिया हो र यो गुम्बाचोक चाहिँ चार बाटोले घेरिएको बाटो छ। यहाँनिर यो चाहिँ निकै भाइरल रोड पनि हो र यहाँनिर चार बाटोमा रात्रिकालमा चाहिँ अलिकति सवारी साधन चलाउने व्यक्तिहरूले चाहिँ अलिकति मापसे गरेर सवारी साधन चलाएको गुनासो आएपछि यतिखेर यहाँ चेक जाँच भइरहेको छ र यहाँको स्थल पब्लिक रिभ्यू पनि तपाईँहरूमा हामी दर्शाउनेछौँ र यहाँको चेक जाँच कस्तो भइरहेको छ, यहाँको ताजा अपडेट तपाईँहरूमा दिनेछु। र आज हामी तपाईँहरूलाई ताजा अपडेट दिइरहँदाखेरि तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र यतिखेर भने हामी यो गुम्बा चोकबाट चाहिँ तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ। आज हामी यहाँबाट यो रिपोर्टिङ तयार गर्दै गर्दाखेरि जस्ताको उस्तै रिपोर्टिङ तपाईँहरूमाझ राख्ने कोसिस गरिरहेको छौँ। यतिखेर चाहिँ गुम्बा चोकको यो चार बाटोमा छौँ र यो निकै भाइरल रोड पनि हो र यो रोडमा चाहिँ निकै बाक्लो उपस्थिति पनि रहेको छ र रात्रिकालमा हिन्डुल गर्ने खानासाना खाएर हावा खाने क्रम जारी रहेको छ, किनभने यो एकदम खुल्ला बाटो र सजिलो बाटो पनि छ। यहाँनिर हामी देख्न सक्छौँ यो बाटो निकै खुल्ला र बाक्लो मान्छेको चाहिँ आवाज जवाज रहेको हुनाले यहाँको चेक जाँच कडाइ गरेको छ। र यो चेक जाँच कडाइ गर्दै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ? यतिखेर यो भिडियो तपाईँहरू दमक गुम्बा चोकवासी हुनुहुन्छ भने खुल्ला दिलबाट सेयर गरिदिनु होला। आज तपाईँहरूको यो गुम्बा चोकबाट चाहिँ यो चेक जाँच कडाइ भइरहेको छ। यो चेक जाँच कडाइ भइरहँदाखेरि तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र आजको अपडेट तपाईँहरूमा जस्ता त्यस्तै देखाइरहेको छौँ र चेक जाँच निकै कडाइ भइरहेको छ र रात्रिकालमा यहाँनिर मान्छेको आवाज आवाज यत्तिकै बाक्लो रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चार बाटो रहेको छ र यो चार बाटोमा चाहिँ मान्छेको आवाज जवाज निकै बाक्लो भएको हुनाले यहाँको मापसे चेक जाँच पनि कडाइ भएको छ। र यो चेक जाँच गर्दै गर्दाखेरि तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आज जो कोहीले मापसे गरेर सवारी साधन चलाउँदै हुनुहुन्छ भने तपाईँहरू पनि कारबाहीको भागीदारमा पर्नुहुनेछ र तपाईँहरू मापसे गरेर हिँड्नुभएको छैन भने तपाईँहरूले यो अवस्थामा मतलब रात्रिकालमा तपाईँहरूले मापसे गरेर सकभर सवारी साधन नचलाइदिनु होला। हुनसक्छ तपाईँहरूले दिउँसोभरि काम गर्नुहुन्छ, थकान लाग्छ, बेलुका अलिकति खाएँ पिएँ भन्ने खालको कुराहरू तपाईँमा स्वत हुन्छ नै, काम गर्ने मान्छेले खान्छ। तर तपाईँहरूले मापसे गर्दै गर्दाखेरि तपाईँहरूले सुरक्षित तरिकाले आफ्नो घरमा गएर मापसे गर्नु सक्नुहुनेछ र मापसे गर्दाखेरि सुरक्षित तरिकाले तपाईँहरू घरमा बसेर मापसे गर्नुभयो भने तपाईँको ज्यान पनि सुरक्षित हुन्छ र तपाईँहरूलाई जोखिम हुँदैन। सो घरमा बसेर मापसे गर्नुभयो भने कसैले केही गर्नु सक्दैन, तपाईँले चाहिँदो मापसे गर्नु सक्नुहुनेछ। तर यहाँनिर खुल्ला सडकमा सवारी साधन चलाउँदै गर्दाखेरि तपाईँहरूले मापसे गरेर सवारी साधन चलाउनु भयो भने त तपाईँहरूले बहुत गाह्रोको कुरा हुन्छ, किनकि तपाईँको एकजनाले गर्दाखेरि धेरैको ज्यान जान सक्छ, अकालमै ज्यान जान सक्छ। तपाईँ हामी एकजनाको गल्तीले गर्दाखेरि अन्य जो कोहीको पनि ज्यान जान सक्ने हुन्छ। त्यसो भएको हुनाले यो चेक जाँच कडाइ गरेको छ र यो चेक जाँच कडाइ गरिरहँदाखेरि तपाईँले यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र यतिखेर झापा दमकको ट्राफिक प्रहरी र नेपाल प्रहरी बल निकै सक्रियताका साथ अघि बढेको हामी देख्न सक्छौँ। यो झापा दमकमा जो चाहिँ नेपाल प्रहरी र ट्राफिक प्रहरी बलले यसरी निकै कडाइका साथ अगाडि चेक जाँच गरिरहँदाखेरि तपाईँहरूले लागेको जिज्ञासा चाहिँ अवश्य कमेन्ट गर्नु सक्नुहुनेछ र धेरैभन्दा धेरै सेयर पनि गर्नु सक्नुहुनेछ। यतिखेर निकै कडाइका साथ नेपाल ट्राफिक प्रहरी र नेपाल प्रहरी बलले दमकका जनताको सुरक्षाको निमित्त यो चेक जाँच कडाइ गरेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो विष्णु दाहाल।
आज गुम्बा चोकमा केही गुनासोहरू आएसँगै नेपाल प्रहरी बल र ट्राफिक प्रहरीले चाहिँ एकसाथ चेक जाँच गरिराख्नु भएको छ। यो कामले तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो चाहिँ एकदम राम्रो हो, किन भन्दाखेरि अब यहाँ विभिन्न अब मादक पदार्थहरू सेवन गरेर पनि गाडीहरू चलाइरहेका छन्। त्यस कारणले भोलि दुर्घटनाहरू नहोस् भन्नको लागि यो चाहिँ काम राम्रो नै हो। प्रशासनले एकदम राम्रो गरेको छ क्या।
तपाईँहरू राति सुतिराख्नु भएको छ, ठुल्ठुलो आवाज गरेर गाडी कुदाएको गुनासो पनि छ नि यहाँको, खास के हो यहाँ?
यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको अहिले अब यो चेकिङको समयमा चाहिँ हुँदैन थियो, तर यो चेकिङ गइसकेपछि 12-1 बजी चाहिँ यहाँ चाहिँ दिनै पछि नै छ।
कुदाइरहेछ, पड्काएर कुदाउनेहरू चाहिँ भइरहेछ। नियन्त्रण गर्न खोजे पनि नियन्त्रण भइरहेको छैन क्या यो चाहिँ। तर अब पहिलाको जस्तो चाहिँ छैन, त्योभन्दा चाहिँ अलिक कम्ती नै भएको छ, तर पनि छन् क्या दुई चारवटा चाहिँ कुदाइरहेका छन् यहाँनिर।
मोटामोटी लगभग लगभग कतिवटा गाडी जति र कति बजेदेखि कति बजे समयभित्र चाहिँ यसरी कुदाउनुहुन्छ
11 बजे र 1 बजीको बिचमा त्यसरी कुदाउने गरेका छ राति।
रात्रिकालमा? भनेपछि यहाँ तपाईँहरूको वृद्ध बुबा आमा होला, साना बच्चाहरू भर्खर जन्मेका नानीहरू होला होइन, उहाँहरूलाई त डिस्टर्ब हुने भयो नि।
भइरहेछ नि सर, यो त अब एकदमै भइरहेछ र पनि अब सकिरहेको छैन यो समस्याको समाधान गर्न। अब हुन्छ होला बिस्तारै हेरौँ। अब
यसमा तपाईँ अब यहीँको गुम्बावासी नै हुनुहुँदो रहेछ, यहीँको टोल छिमेकीवासी हुनुहुँदो रहेछ। अब यतिखेर नेपाल प्रहरी र ट्राफिक प्रहरी बलहरूले यसरी 8 बजेदेखि लगभग 8-9 बजीसम्म चेक जाँच गरिराख्नु भएको छ होइन। अब अझै पनि ती जुन ठुल्ठुलो आवाज गरेर सवारी साधन चलाउनेहरूलाई चाहिँ रोकथाम गर्नको लागि के गरिदिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
यो चाहिँ सर अब प्रशासनले पनि यसलाई नियन्त्रण गर्न नै अलिकति समस्या हुन्छ त, आफै नियन्त्रण गर्न सकिँदैन यसलाई। अब हामीले पनि धेरै ठाउँमा देखेर धेरै सम्झाएको पनि छौँ, तर पनि अब यो नियन्त्रण अलिक चाहिँ भएको छ, अब बिस्तारै हुन्छ होला भन्ने एउटा आशा हो, प्रशासनले गर्छ कि भन्ने हो।
तपाईँहरू टोलवासीबाट के छ तयारी यहाँ लागु औषधको लागि?
हाम्रो टोलमा चाहिँ अब जस्तो कि म पनि यो गुम्बाचोक टोल विकास संस्थाको सचिव हो, त्यस कारणले हाम्रो टोल विकासभित्र चाहिँ अहिले त्यस्ता समस्याहरू छैनन्, किनकि हामीले यहाँ नै अब यहाँ त्यस्तो छ भने कतै छ भने टोल विकास अन्य टोल विकासहरूसँग पनि सहकार्य गरेर त्यस्तो छ भने हामीले प्रशासनलाई खबर गर्नुपर्छ अथवा विभागहरूलाई भन्नुपर्छ भनेर हामीले भनेका छौँ।
हजुर। ए
तर यहाँ चाहिँ छैन। यो कहाँबाट आउँछन्, अन्यतिरैबाट आउँछन् सर, यहाँबाट चाहिँ होइन, यहाँ चाहिँ छैन।
भनेपछि तपाईँहरूको यो गुम्बा आसपासमा तपाईँहरूको टोल विकासबाट चाहिँ लागु औषध दुर्व्यसनमा फँसेका भाइ बहिनीहरूको लागि पनि उद्धारको लागि एकदम खटिराख्नु भएको छ हो?
हजुर, यहाँ एकदम राम्रो छ। त्यो चाहिँ हाम्रो टोल विकासमा पनि हामीले त्यो कुराहरू उठाइरहेका छौँ। यस्तो अब दुर्व्यसनीमा फँसेका छन् भने अभिभावकहरूलाई पनि केही अब हामीले सर सल्लाहहरू गर्दाखेरि त्यस्तो यहाँ चाहिँ छैन, देखिएको छैन यहाँ।
त्यसो देखेको छैन। ठिक छ, हामी जाँदा जाँदै नेपाल ट्राफिक प्रहरी बल दमकलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यस्तो अभियानहरू हमेसा सधैँ सक्रिय रूपमा सञ्चालन भइरहेकोस्, यही नै भन्न चाहन्छु।
कसैले त मापसे गरेर गाली गरेको पनि देख्नु पाइन्छ नि,
त्यो चाहिँ देखिएको छ सर, त्यो चाहिँ सरासरै गलत हो, किनकि उहाँहरूले आफ्नै लागि हो, हाम्रै लागि उहाँहरूले यत्रो खटिरहनु भएको छ, आफैले बुझ्नुपर्ने हो। तर त्यो बुझाइमा कमी भएको हो कि जनचेतनाको कमी अथवा शिक्षाको कमी भएको हो, त्यो त अब उहाँहरूले।
उहाँहरू नै जानुन्। हस् धन्यवाद, हस् धन्यवाद।
हस् हस्।
निकै कडाइका साथ चेक जाँच भइरहेको छ र यो चेक जाँच तपाईँहरूलाई कस्तो लागिरहेछ, तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र यो तपाईँहरूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्दै गर्दाखेरि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला।
भनेको के को आधारमा तपाईँ पुग्नुहुन्छ त घर? मलाई आधार बताइदिनुहोस् न तपाईँले।
हेलमेट लगाए।
लाइसेन्सले कहिले पनि तपाईँको ज्यान बचाउँदैन नि। सवारी साधन लिइसकेपछि, सवारी साधन स्टार्ट गरिसकेपछि नि तपाईँले लाउनु सुरक्षा कवच भनेको हेलमेट हो।
हेलमेट।
HELMENT हेलमेटको फुल फर्म भन्नुहोस् त। हेड, इयर,
HE
आइज होइन, टिथ, लिप्स। यहाँदेखि हाम्रो बच्यो भने हामी 99% सेफ हुन्छौँ भनेर क्या, बुझ्नुभयो नि। यहीँ माथि हाम्रो ठिक छैन भने चाहिँ हामी के हुन्छ त? बर्गासे घटना अस्ति दुईजना अन the spot death भयो, दुईजना भाइहरू। त्यो भाइहरू किन डेथ भयो?
बिना हेलमेट।
रिजन बिना हेलमेट। दुइटाको हेलमेट थियो भने आज हाम्रो यो घाँटीदेखि चाहिँ हाम्रो यहाँबाट काटेर गए पनि हामी बाँच्छौँ। त्यही भएर हामीले सवारी साधनमा लाउँदाखेरि लाइसेन्स लिएर मात्रै हामी सुरक्षित हुँदैनौँ। तर सवारी साधन प्रयोग गरिसकेपछि हामीले सुरक्षित कसरी हुन्छौँ? हाम्रा सुरक्षित कवचहरू लाउने। जस्तो चार चक्के गाडीमा हामीले के हो भन्दाखेरि सिट बेल्ट लाउनु पऱ्यो। तपाईँले चाहिँ दुई चक्के सवारी साधन हिँडाउँदाखेरि तपाईँले हेलमेट लाउनु पऱ्यो। सवारी साधनको सबैभन्दा असुरक्षित सवारी साधनमा बाइक पर्छ, त्यो तपाईँलाई जानकारी छ।
एकदमै धन्यवाद।
तर हामीलाई थाहा भएको कुरो, नर्मल कुरो, तर हामी चाहिँ के भन्छ नेग्लिजेन्स गरिरहन्छ होइन, त्यो कुरो ध्यान दिनु पऱ्यो नि त।
धन्यवाद सर, यसको लागि जानकारी गर्नु पर्यो। तर हेलमेट चाहिँ लगाएरै हिँड्नु होइन।
अब यसमाथि तपाईँको सुन्नुहोस्, यसमाथि तपाईँको एक्सक्युज हुँदैन।
तपाईँलाई एउटा जरिमाना चाहिँ हुन्छ है, मलाई
सर हामी चाहिँ म चाहिँ हेलमेट लाएर आएको हो, उहाँले चेक गर्दा मैले हेलमेट फुकालेको हो।
चेक गर्दा चाहिँ फुकालेको
उहाँ सोध्नु त, हेलमेट लाएर आएको म।
हेलमेट लाएरै आएको। मापसेको म तपाईँलाई केही भन्नुपर्छ?
पर्दैन।
अब मापसे भनेको चिज कस्तो चिज हो भन्दा तपाईँले सवारी साधन गरेर छुनै नहुने, छुँदा पनि तर तपाईँको अलिकति गन्ध तपाईँको लाग्यो भने पनि यहाँ देखाउँछ क्या। यो चिज त तपाईँ अल्कोहल त खानै भएन। तपाईँ हेलमेट त बरु एक्सक्युज दिन सकिएला, ठिक छ, झुक्किएर कहिलेकाहीँ हामी पनि हिँड्दाखेरि झुक्किएर घरबाट निस्किँदा त्यो पाइयो, अब झुकिन्छ कहिलेकाहीँ, त्यसमा नि एक्सक्युज त हुँदैन। अब झन् मापसे नि एक्सक्युज नहुने भयो होइन। तपाईँको यसको पेपर खोइ, अर्को पेपर,
ओरिजिनल
यसको ओरिजिनल पेपरहरू कहाँ
यसको स्मार्ट कार्डै आएको छैन सर, मसँग नागरिक
छ?
बिल बुक
होइन,
यसको बिलुक चाहिँ कहाँ छ हजुरको? अब यसो गरौँ सर, अब हजुरको लाइसेन्स छ?
लाइसेन्स त छैन सर, उहाँले दिँदा
तपाईँ मापसे गर्नुभएको छैन होइन?
छैन सर।
अब एकजना नखाएको मान्छे चाहिँ कोही बोलाउनुहोस् न, तपाईँलाई जिम्मा लगाएर पठाउँछ। किनभने अहिले ट्राफिकले यहाँबाट छोड्यो, भरे तपाईँ दुर्घटना हुनु भयो के हुन्छ, ट्राफिकले छोडेको मान्छे दुर्घटना भयो भने चाहिँ हामीसँग तपाईँ आइसकेर चेक जाँच भइसक्यो, तपाईँ सुरक्षित, अब यहाँदेखि उताबाट सुरक्षित भन्ने तपाईँलाई चाहिँ एउटा मापदण्ड हुन्छ क्या, दृष्टिकोण बनाइदिन्छ क्या तपाईँको हाम्रो चेकिङले त।
त्यो एकदमै
किनभने तपाईँ यहाँसम्म नआउनुभन्दा उता तपाईँ मापसे दुर्घटना भइदिएको थियो भने फेरि हामी उठाउन जानु पर्थ्यो, हस्पिटल लानु पर्थ्यो। अब यहाँ आउनुभयो, यहाँदेखि उता पनि दुर्घटना हुनसक्छ नि त, हो क्या मापसे गर्नुभएको। त्यही भएर अब यो सबै कुरो तपाईँले बुझेको ख्याल गरेको कुरो हो होइन।
होइन, हजुरको एकदम यो राम्रो पक्ष हो कि होइन।
यसको मात्रा सात्रा केही पनि हुँदैन। अब तपाईँलाई चाहिँ यसको त्यसमा चाहिँ भएन, यहाँ नखाएको मान्छे ल्याउनुहोस्, तपाईँलाई बरु ठिक छ, अहिले बाइक पठाइदिने काम गर्छौँ हामी। अब यो तपाईँले चिटमा चाहिँ हाम्रो यो पेपरमा चाहिँ काट्न मिल्दैन है। अब यो सँगसँगै तपाईँको पास गरेको तपाईँको अर्को पुरानो लाइसेन्स भएको थियो भने मैले मिल्थ्यो। जस्तो यहाँ हेर्नुहोस्, उहाँको मैले दुइटै राखेको छु है। एनीबडी कसैको साथीको मगाउनु भएन भने त्यसको साथमा एड्रेस गरेर राखिदिन्छु, भइहाल्छ।
पास भएको यही आने
यही त हो पुरानो, मैले फर्स्टचोटि पासै गरेको यही हो,
त्यसो गर्नु न, तपाईँको
पास भएको यही हो सर।
यही हो मेरो उर्लाबारी।
घर कहाँ?
उर्लाबारी हो सर।
ल अनि यसो गरौँ न, तपाईँको के गर्नु भने नि, अहिले यहाँ साथीले कसैलाई बोलाएर एउटा बिलुकहरू केही ल्याउनु लाउनुहोस्, म तपाईँलाई जरिमाना काटेर पठाइदिन्छु है। दुःख दियो भन्ने कुरा गरेर तपाईँले त्यहाँ आफ्नो गुनासो राख्नुहोस्, मैले पनि भन्ने सबै कुरा भनेको त गाडी कसैले रोकेर त्यसलाई कारवाही भएको हुनुपर्छ, हामीलाई अलपत्र बनायो भन्ने
हेलमेट खोल्नुहोस् त हजुर।
अन्त केही पनि खाएको छुइनँ।
कुरा गर्नु न है।
छैन।
र मापसे चेक जाँच गरेसँगै कसैले मापसे गरेको छैन भने तपाईँहरू स्वतः कानुनको भागीदारबाट मुक्त हुनेछ र तपाईँले मापसे गर्नुभएको छ भने चाहिँ तपाईँलाई स्वतः रोकिनेछ र कानुन बमोजिम तपाईँहरूलाई कारवाही हुनेछ। र सवारी साधन चलाउँदै गर्दाखेरि तपाईँसँग कागजपत्र छ या छैन, यदि कागजपत्र छैन भने तपाईँहरू सवारी साधन सकभर नचलाइदिनु होला। र आज हामीले यो कुरा तपाईँहरूमाझ दर्शाइरहँदाखेरि, आज हामी तपाईँहरूलाई यो जानकारी गराइरहँदाखेरि हामी प्रत्येक दिन चेक जाँच भइरहेको छ दमकमा। यसरी सर्लक्कै साइड पनि लागिराख्नु भएको छ उहाँहरू र साइड लागिराख्नु भएको छ। त्यो तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले त्यो कमेन्ट गर्नु सक्नुहुनेछ। र यति गरी हामी दमक नगरपालिकाको यो चोकबाट तपाईँलाई हामी प्रत्यक्ष देखाइरहेको छौँ। यो चेक जाँच तपाईँहरूलाई कस्तो लागिरहेछ हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेको छौँ। हामी यो दमक नगरपालिकाको यो गुम्बा चोकबाट केही गुनासोहरू आएको हुनाले आज हामी यहाँबाट चेक जाँच गरिरहेको छौँ। यो चेक जाँच तपाईँहरूलाई कस्तो लागिरहेछ हामी यहाँको पब्लिकसँग पनि कुरा गर्नेछौँ र पब्लिकसँग कुरा गरेको भिडियो पनि तपाईँहरूमाझ हामी राख्नेछौँ। र यतिखेर भने चेक जाँच कडाइ भइरहेको छ। हामी कडाइका साथ चेक जाँच भइरहँदाखेरि तपाईँहरूलाई हामी जस्ताको उस्तै यहाँको ताजा अपडेट देखाइरहेका छौँ। दर्शकवृन्द, आज हामी यो चेक जाँच भइरहेको कुरा तपाईँहरूमाझ दर्शाइरहँदाखेरि तपाईँहरूले लागेको कुरा र अवश्य पनि हामी दर्शाइरहेको छौँ र मापसे चेकिङ कडाइका साथ भइरहेको छ। हामी यतिखेर सिटी सफारीको कागजपत्रहरू चेक जाँच भइरहेको छ। म यो जानकारी गराउँछु तपाईँलाई। तपाईँहरूलाई यो जानकारी गराउँदै गर्दाखेरि तपाईँलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आज यो चेक जाँच कडाइका साथ भइरहेको छ, सही कि गलत तपाईँहरूले आफ्नो ठाउँमा कमेन्ट गर्न सक्नुहुनेछ। यो चेक जाँच कडाइ भइरहेको छ। हामी यतिखेर जो कोहीले पनि रोकेर चेक जाँच भइरहेको छ र यो चेक जाँच हुने क्रम जारी रहेको छ र तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र स्वत आज मापसे चेकिङ भइरहेको छ।
ल, thank you है।
मापसे चेकिङ भइरहेको छ र यो मापसे गरेर कसैले पनि रात्रिकालमा सवारी साधनहरू नचलाइदिनु होला। सकभर तपाईँहरू मापसे गरेर बाहिर ननिस्किनु होला र बाहिर निस्किनु भयो भने पनि तपाईँहरूले मापसे गर्नुभयो भने स्वत कानुनको कारबाहीमा पर्नुहुनेछ।
खाइँदैन हौ।
मापसे छैन भने त कानुनको कारबाहीमा।
तिमीले बोक्नु भएको छ? हजुर, लाइसेन्सले बोक्नु भएको छ छोडेर।
निकै कडाइका साथ चेक जाँच भइरहेको छ, हामी देख्न सक्छौँ। यतिखेर देब्रे दाहिने जो गाडीहरूलाई छेकिरहेको छ र मापसे चेकिङ कडाइका साथ भइरहेको छ, हामी देख्न सक्छौँ यतिखेर।